नमस्कार, गोर्खा च्यानलको समसामयिक चर्चा कार्यक्रम हाम्रो वार्तामा तपाईहरुलाई स्वागत छ। आज हामीसित चर्चाको निम्ति पाहुना हुनुहुन्छ श्री तोप्देन भूटिया र उनी भारतीय जनता पार्टीको उम्मेद्वार श्री राजु विष्टको गत लोकसभा चुनावमा कालिम्पोङ यहाँनिर चुनाव तपाईको प्रभारी हुनुहुन्थ्यो। साथसाथमा उनी गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाका कालिम्पोङ जिल्ला युवा संयोजक पनि हुनुहुन्छ। अनि उहाँ नै यस्ता व्यक्ति हुन् जसले कालिम्पोङका सम्पूर्ण जुन राजु विष्टको चुनावी प्रचारको एक हिसाबले उहाँलाई हामी आर्किटेक्ट नै हामी भन्न सक्छौँ, किनभनेदेखिको यो सम्पूर्ण तामझाम जुन तयारी जुन छ त्यसलाई कोअर्डिनेट मूल रूपमा संयोजन गरिरहेका व्यक्ति थिए श्री तोप्देन भूटिया। र श्री तोप्देन सर, तपाईँलाई हामी कार्यक्रम हाम्रो वार्तामा स्वागत जनाउन चाहन्छौँ।
धन्यवाद।
हामी चुनाव पहिला चुनाव अगाडि पनि हामीले यस्ता यो हाम्रो कार्यक्रम हाम्रो वार्ता को माध्यमबाट थुप्रै हामी विश्लेषण गरेका थियौँ। चुनाव परिणाम अब आइसकेको छ। यो सर्वप्रथम तपाईँले यो बताइदिनुहोस् है, चुनाव परिणामलाई लिएर तपाईँको फर्स्ट कमेन्ट अथवा फर्स्ट अभिव्यक्ति तपाईँ के भन्नुहुन्छ?
सर्वप्रथम त म जति पनि हाम्रो गोर्खा च्यानलको दर्शकवृन्द हुनुहुन्छ है, उहाँहरू सबैलाई मेरोबाट गोर्खा अभिवादन है। र म जति पनि हाम्रो जनता जनार्दनज्यूहरू हुनुहुन्छ है, जनता जनार्दनलाई सहृदयबाट धन्यवाद दिन चाहन्छु। जुन प्रकारको जनता स्वयं घर घरबाट निक्लेर हाम्रो राजु विष्टज्यूलाई मत खसाले है। र मैले पहिला पनि भनेको थिएँ कि यसपालिको चुनावको परिणाम चाहिँ अविश्वसनीय नै हुन्छ भनेर मैले यो कुरा पहिल्यै भनिसकेको थिएँ है, गरिसकेको थिएँ।
एक प्रकारले भविष्यवाणी गरिसक्नु भयो,
किनभने मलाई थाहा छ हामी जनतासँग जोडेर काम गर्ने व्यक्ति हौँ है, हामी एकदम माटोसँग जोडेर काम गर्ने व्यक्ति हौँ। काम गर्दाखेरि र चारैपट्टिबाट पनि हामीले एउटा विश्लेषण पाइसकेका थियौँ है। जनताकोमा त्यो 105 दिनको जुन चाहिँ एउटा बन्द अवधि राज्य सरकारले जुन चाहिँ हाम्रो जनतामाथि अतिक्रमण गर्यो है, हाम्रो शहीदहरू मार्ने काम भए है, अनि त्यसको बादमा पनि गएर फेरि त्यसमा बादमा पनि गएर हाम्रो साथीहरूको घर कुर्की गर्ने भए, नाना थरीको। अब यहाँ देखिरहेको छ, जनता स्वयंले देखिरहेको छ। अब मान्छे एक जग्गामा छ, कहाँको केस लगाएर एरेस्टहरू गर्ने काम, यस्तो अतिक्रमण हाम्रो निजी अतिक्रमण भनौँ, व्यक्तिगत जिन्दगीमा पनि यति साह्रो राज्य सरकारले हस्तक्षेप गरे, राजनीतिक कुरा त छोडिदिनुहोस् है, यति साह्रो हाम्रो जातिलाई एउटा दमन नीति अपनाएर काम गर्ने कोसिस गरे है। त्यसले गर्दाखेरि जनताले त्यो देखिरहेको थियो। अनि जनता भनेको जनतालाई त्यसै जनार्दन भनेको होइन है। अन्त जनता भनेको के हो, त्यो जनताको आँखाले हेरिरहेको थियो कहाँ के कसो भइरहेछ होइन। हुनु त अब हाम्रो साथीहरूले आफ्नो आफ्नो तरिकाले किसिम साम दाम दण्ड भेद किसिम लगाए है, तर उहाँहरूलाई थाहा थिएन जनता के हो भनेर है। त्यसले गर्दाखेरि जनता स्वयं निक्ले,
माने जनताको मुड माने उहाँले माने लाई पर्गेल्नुमा उहाँहरू कहीँ न कहीँ विफल चुके।
चुके उहाँहरू चुके है।
हजुर,
अन्त जनताको भावनालाई कसरी आदर गर्नुपर्ने भन्ने कुरो चुके है। अब कालेबुङ जस्तो जग्गामा आएर कालेबुङको मोटर स्ट्यान्डबाट जुन प्रकारको धम्कीपूर्ण भाषण एउटा नेतृत्वमा बसिसकेपछि त्यो राम्रो सुहाउँदैन, एउटा त्यत्रो ठुलो पदमा बसिसकेपछि है। र म ईश्वरलाई प्रार्थना गर्छु जति पनि अरू राजनीतिक नेताहरू छन् है, त्यति साह्रो अहम, त्यति साह्रो घमण्ड देखाउनु हुँदैन है। जनताको अगाडि चाहिँ अब जनताले चुन्यो, हुनु त उहाँहरू जनताले चुनेको नेता पनि होइन है, उहाँ चाहिँ राज्य सरकारले चुनेको, नोमिनेट गरेको, मनोनित गरेको व्यक्तिहरू हुन् है।
नोमिनेट गरेको है।
तर हामी चाहिँ के भन्छौँ भने भोलिको दिनमा पनि र जनताले चुनेर आएको नेता चाहिँ कस्तो हुनुपर्छ भने माया लाग्दै हुनुपर्छ है। जनताले मुसाबाट चुनेर बाघ बनाउँछ, फेरि जनतापट्टि नै दहाडियो भने त जनताले जसरी यसपालि सकाइदियो है, त्यो त्यसरी नै जनताले फेरि झापट देखाइन्छ होइन। अब उहाँले त धम्कीसम्म दिएको थियो 23 तारिकको बादमा हेर्छु भनेर, जनताले लाएर भनेर 24 तारिक देखाइदियो हो।
अच्छा, ठिक छ। सुन्नुहोस् न, मुद्दाको जहाँसम्म हामी कुरा गर्छौँ है, उतापट्टि जुन छ टिएमसी माने उम्मेदवार जो हुनुहुन्थ्यो अमर सिंह राईको समर्थनमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा डल्लै पार्टी नै लागेको थियो। उहाँहरूको मुद्दा विशेष गरी उहाँहरूले 8 बुँदे जुन मेमोरेन्डम एउटा मागपत्र जुन मुख्यमन्त्रीलाई जुन माने उहाँले चढाएका थिए, 8 बुँदे त्यसमा गोर्खाहरूको एउटा राष्ट्रिय पहिचानको कुराहरू पनि थियो र लगायत अन्य विकासका कुराहरू त्यहाँनिर थियो। यतापट्टि राजु विष्टको जुन मुद्दाहरूमा माने राजु विष्टको जुन समर्थनमा भनौँ है, उहाँको पक्षमा विशेष दुईवटा कुराहरू माने आएको थियो। विशेष गरी बीजेपीको घोषणापत्रमा जुन दुईवटा मूल कुराहरू जुन हालेको थियो, 11 माने जात गोष्ठीलाई ट्राइबल बनाउने विषय अनि पहाड तराई डुवर्सका गोर्खाहरूको स्थायी राजनैतिक समाधानको कुरा त्यहाँनिर अङ्कित गरेको थियो। यही दुईवटा मूल मुद्दालाई लिएर राजु विष्ट गइरहेको थियो, जुन चुनावमा गएको हामीले देख्यौँ। वास्तवमा यही दुईवटा के अरे इस्युको मुद्दाको नै जित भएको हो कि के मान्नुहुन्छ तपाईँहरू?
यो दुईटा मुद्दा चाहिँ हामी नै श्रीमान विमल गुरुङज्यूको नेतृत्वमा नै यो जुन चाहिँ मूल मुद्दा छ, यही चिजले चाहिँ गोर्खा जातिको धेरैवटा कुराको समस्याको समाधान हुन्छ भनेर नै यो र अन्य दलहरूसँग मिलेर हामीले बीजेपीसँग प्रस्ताव पठाएर यो यसरी उहाँहरूले आफ्नो आज भारतीय जनता पार्टी जस्तो एउटा राष्ट्रिय पार्टीले कुनै जातिको निम्ति सर्वप्रथम होला सायद उहाँहरूले मेनिफेस्टोमा हालेर ल्याइदिनु भयो है। त्यसको पनि एउटा कहीँसम्म एउटा कहीँ हदसम्म प्रभाव छ है। तर विशेष गरेर यो चुनावको परिणामको प्रभाव चाहिँ कहाँ हो भन्दाखेरि मैले अघि पनि भने है, अब तपाईँहरू आफै भन्नुहोस्, विनय तामाङज्यूपट्टि, अमरसिंह राईज्यूपट्टि उहाँहरूले कुन चाहिँ चिज अपनाएन? साम दाम दण्ड भेद, झन् अब हाम्रो त धेरैवटा जग्गामा पोलिङ एजेन्ट पनि थिएन है। दार्जिलिङदेखिको लिएर खरसाङ, मिरिक, कालिम्पोङमा पनि धेरैवटा जग्गामा पोलिङ एजेन्ट पनि थिएन है। र त्यो मात्र होइन, चुनावको बेलामा बुथ कमिटी बनिन्छ, हाम्रो त प्रायः प्रायः कुनै जग्गामा बुथ कमिटी थिएन। मेरो आफ्नै बुथमा पनि, मेरो गाउँको बुथमा पनि दुईजना टेबलको बाहिर बस्ने मान्छे थिएन। पोलिङ एजेन्टको लागि हामीले यति साह्रो कसरत गर्नु पर्यो है, पोलिङ एजेन्ट त्यहाँ राख्नुको लागि है। त्यस्तो खालको हाम्रो मायालाग्दो स्थिति थियो हाम्रो होइन। अब जहाँसम्म अन्यको भन्नु पऱ्यो भने बुथको बाहिर कुनै जग्गामा त म त्यो दिन एउटा इलेक्सन एजेन्ट भएको कारणले गर्दाखेरि धेरैवटा बुथहरू घुमेँ है। त्यहाँ मैले के पाएँ भन्दाखेरि बुथको केही नजिकमा कसैले एकदम के अरे भण्डारै खोलिरहेको थियो, कसैले मासु भात पकाएर पनि खुवाइरहेको थियो, त्यो दिन गरम थियो, चर्को घाम लागिरहेको थियो, कसैले जुस खिलाइरहेको थियो है। तर सबभन्दा मन हृदयबाट भन्नुपर्ने कुरा, हृदयबाट पनि त्यसलाई सम्मान गर्नु कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो जातिले त्यो दिन खाना पनि खाए, जुस पनि खाए, अरू सबै के के खाए थाहा छैन है, तर भोट चाहिँ जातिको निम्ति हाले है। त्यो भोट चाहिँ आफ्नो जातिको निम्ति, आफ्नो भाषाको निम्ति हाले है। अनि फेरि यो के हो भन्दाखेरि अब तपाईँले भन्नुभयो कि अमरसिंह राईज्यूको एजेन्डामा पनि जुन चाहिँ त्यो गोर्खाको पहिचानको कुरा छ भनेर जुन चाहिँ भन्नुभयो तपाईँले है।
पहिचानको राष्ट्रिय पहिचान,
अब हेर्नुहोस् है, यो सबै कुरो के हो भन्दाखेरि म कुटेको जस्तो गर्छु तोरूको जस्तो गर भन्नु मात्र उनीहरू है। अनि अहिले आजको दिनमा हामीले दिँदाखेरि राज्य सरकार र जीटीएको अहिले जुन चाहिँ छ यो हाम्रो साथीहरू है, यो चाहिँ एउटै सिक्काको दुई पाटा हो है। त्यसले गर्दाखेरि राष्ट्रिय के अरे गोर्खाको पहिचान बनाउँछ भने अहिलेसम्म किन बनाउनु सकेन? यत्रो वर्ष उहाँहरू सत्तामा बसेर काम गरिरहेछ है, नोमिनेटेड भए पनि होइन। फेरि अर्को कुरा, एकापट्टि 105 दिनको बन्दमा हाम्रै जातिलाई मार्ने काम गर्यो, मास्ने काम गर्यो है। अब यहाँ जनताको आक्रोश भएर मात्रै त्यति मान्छे मारेन। यदि भारत चाहिँ एउटा गणतान्त्रिक देश नभएको भए, यदि चीन जस्तो र मिडल इस्टको जस्तो कन्ट्री भएको भए यस्तो नेतृत्वले हामीलाई अहिलेसम्म मारिसक्थे। हामीलाई त्यो के अरे पोइजन ग्यासको त्यो कक्षाभित्र हालेर हाम्रो जाति नै मारिसक्थे है। त्यस्तो खालको कामहरू भयो है। फेरि यो आन्दोलन नै कसरी सुरु भयो भन्दाखेरि चाहिँ जति बेला हाम्रो भाषामाथि अतिक्रमण भयो, हाम्रो भाषामाथि अतिक्रमण हुँदाखेरि मात्रै यो आन्दोलन सुरु भएको हो नि त है। त्यसले गर्दा अब हाम्रो एकापट्टि जाति पनि मास्ने काम गरिरहेछ, एकापट्टि भाषा पनि मास्ने काम गरिरहेछ है। अब फेरि उहाँहरू चाहिँ मुद्दा चाहिँ लान्छ हाम्रो गोर्खा जातिको पहिचान भनेर होइन। त्यसले यो त जनताले विश्वास गर्ने कामै छैन है। र गरेन भनेर यसपालि जनताले विश्वास गरेन, हामीले गरेन भनेर प्रमाण पनि गरे है। त्यो सबभन्दा मजाको कुरा भयो है। र त्यसले गर्दाखेरि छलकपटको राजनीति चाहिँ हुँदैन अब उपरान्त चाहिँ। र हाम्रो पहाडको जनता साँच्चै नै सचेत छन्, हाम्रो पहाडको जनता साँच्चै नै आफ्नो जातिको निम्ति एकमुष्ट छन्। त्यो चाहिँ हामी सधैँ नै त्यसलाई चाहिँ सलाम गर्नुपर्छ।
राइट। दर्शकवृन्द, भारतीय जनता पार्टीले दार्जिलिङ लोकसभा समष्टिबाट यस वर्ष लगायत 2019 लगायत लगालग 3 पल्ट एक हिसाबले ह्याट्रिक लगाएको छ जितको। अनि तर जसवन्त सिंहको पालोमा अनि एसएस आलुवालियाको पालोमा जुन मार्जिनले जितेको थियो, यसपालिको मार्जिन जुन छ त्यसको झन्डै झन्डै डबल जस्तो भएर गएको छ। 4 लाखभन्दा बढी मार्जिनले राजु विष्टले भोट जितेका छन्। तर सँगसँगै यो पनि माने विषय छ कि अघिल्ला जसनजीको पालोमा अनि एसएस आलुवालियाको पालोमा त्यति बेलाको चुनाव क्याम्पेनलाई स्वयं गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष श्री विमल गुरुङले नै नेतृत्व गरेका थिए। तर जब विमल गुरुङले नेतृत्व गरेको इलेक्सनको रिजल्टमा जुन प्रकारको मार्जिन थियो त्योभन्दा विमल गुरुङको एब्सेन्समा, अनुपस्थितिमा जुन प्रकारको मार्जिन पाएको छ त्यो डबल पाएको छ, माने बढी पाएको छ। त्यसको मतलब पहाडमा विमल गुरुङको प्रासङ्गिकता केही कमजोर भएको हो। यसबारेमा पनि हामी प्रश्न सोध्नेछौँ श्री तोप्देन भूटियालाई। र एकैछिन हामी एउटा व्यावसायिक विश्राम लिनेछौँ, त्यसपछि हामी विमल गुरुङको प्रसङ्ग यो वार्तामा हामी निकाल्नेछौँ।
Bajaj Kalimpong Auto Works 9th Mile Engine Dara. Get the power with India's #1 sports bike. Special features DTSI technology, dual channel ABS, full LED with AHO and many more. Now available Pulsar 150 Classic Neon, Pulsar 180 DTS HF new model, Pulsar 220 ABS, Pulsar NS 200 and ABS or non-ABS, Pulsar RS 200 ABS or non-ABS, Pulsar NS 160, Avenger 180 Street, Avenger 220 Street, Avenger 220 Cross, KTM 200 Duke, KTM 200 RC, KTM 390. Facilities: finance available with low rate of interest and minimum down payment. Queries 9832347561, 9083198793. We provide bike shower and servicing at Bajaj Service Center near SUMI Kalimpong. Call us 9083364492. Bajaj Kalimpong Auto Works, 9 Mile, Engine Dara, Kalimpong.
The world's favorite Indian.
Ethnic School of Medical Scribing Private Limited. हामी भारतमा मेडिकल स्क्राइबिङमाथि सर्टिफिकेट प्रोग्राम उपलब्ध गराउँदछौँ। 9 महिनाको त्रिस्तरीय CPMS certificate programme अब तपाईँको घर आँगन कालेबुङमा। Guaranteed industry internship while study. Training गरेको पाँचौँ महिनादेखि तपाईँले स्टाइपेन्ड पाउनुहुनेछ। 100% प्लेसमेन्टको guarantee. Post on job training अर्थात् ट्रेनिङ सकिने बित्तिकै मासिक वेतन 40,000 रुपियाँ सुरु हुनेछ। ट्रेनिङ गर्न इच्छुक व्यक्तिको शैक्षिक योग्यता कम्तीमा 12औं कक्षा। Ethnic School of Medical Scribing, East Main Road, Kalimpong. सम्पर्क गर्नुहोस् 7407090675 अथवा 9593677454। तपाईँ इमेलद्वारा पनि सम्पर्क गर्न सक्नुहुनेछ। ethnicmedscribing@gmail.com। अधिक जानकारीको निम्ति भिजिट गर्नुहोस् www.ethnicmedscribing.com। SS Motors Honda, India's most successful scooty, Honda. Honda special features are solid metal body, triple brake or combined brake, tubeless tire, brake lock system, safety key lock. Now available new with different colors in Kalimpong. Activa 1, Activa 5G, Dio, Activa 125, Aviator, Grazia with or without disc brake. Finance going on with low rate of interest and minimum down payment. Other facilities, SS Honda Scooty Service Center, also scooty parts available at SUMI area, Kalimpong.
Contact 8172071875. Please note, bank passbook, latest transactions up to 6 months. For more queries, dial 90831 98793 or 81720 63199. SS Motors Honda, 9th Mile, Injindara, Kalimpong. Mobile Point Showroom. All companies' mobile handset available here: Samsung, Nokia, Oppo, Vivo, Mi, etc. Other facilities: mobile related accessories, earphone, charger, memory card, pen drive, power bank, battery, etc. SIM card and recharge voucher service for Jio, Airtel and Vodafone. For easy to more queries, contact to Mr. Dinesh Tamang, dial 9614909000 or visit Palladium Building, ground floor, Dambar Chowk, Mobile Point, Kalimpong. Mobile Point Showroom.
र व्यावसायिक विश्रामपछि तपाईँहरूलाई पुनः हामी हाम्रो वार्ता कार्यक्रममा स्वागत हामी जनाउन चाहन्छौँ। अहिले हामीसित चर्चामा हुनुहुन्छ श्री तोप्देन भूटिया, गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाका उनी कालिम्पोङ जिल्ला युवा संयोजक हुनुहुन्छ अनि गत लोकसभा चुनावमा उनी भारतीय जनता पार्टीका उम्मेदवार श्री राजु विष्टका उनी तपाईँको चुनाव प्रभारी हुनुहुन्थ्यो यहाँनिर, विशेष गरी कालिम्पोङ जिल्लालाई लिएर। तोप्देनज्यू, यो हामीले यो चुनाव परिणाम यसपालि जुन आयो, अघि तपाईँले भन्नुभयो यो अकल्पनीय एउटा अभूतपूर्व एउटा माने चुनाव परिणाम भएको छ। पहिलाको जम्मा 3 पल्ट भारतीय जनता पार्टीले दार्जिलिङ लोकसभा समष्टिबाट जितिसकेको छ। पहिलाको दुईवटा चुनाव जसवन्त सिंहको पालोमा अनि एसएस आलुवालियाको पालोमा जुन इलेक्सन रिजल्ट छ लगभग 2 लाखको एउटा मार्जिनले जितेको छ। तर यसपालि त 4 लाखभन्दा बढी मार्जिनले जितेको छ। त पहिलाको इलेक्सन दुवै इलेक्सनमा को अगुवाई तपाईँको विमल गुरुङले गर्नुभएको थियो। तर यसपालि उहाँको प्रेजेन्स थिएन, फिल्डमा उहाँ मैदानमा थिएन। तर पनि जनताको यो यत्रो प्रकारको एक प्रकार के भन्नु अब समर्थन पहिलाको भन्दा दोब्बर, विमल गुरुङ कालमा भन्दा दोब्बर है यहाँनिर देखिएको छ। त्यसको मतलब काहीँ न काहीँ विमल गुरुङको प्रासङ्गिकता केही कमजोर भएको हो कि उहाँ नहुँदा पनि गोर्खा एकता माने हुन सक्दो रहेछ भन्ने कुरो यसले काहीँ न काहीँ माने यसमा सन्देश दिँदैन।
यो तपाईँले राम्रो प्रश्न गर्नुभयो है। र यसमा चाहिँ के छ भने अब पहिलाको दुईवटा चुनाव हेर्नुहोस् है, जसवन्त सिंहको पालीमा त्यति बेला गोर्खाल्यान्डको आन्दोलन एकदमै चरम रूपमा हुँदै थियो है, र त्यति बेला हामीले चुनाव लडेको थियौँ र त्यति बेला पनि मोटामोटी हामीले राम्रै मतले हामीले जितेको थियौँ। तर त्यसको पछाडि गएर जति बेला आलुवालियाको टाइम आयो, आलुवालियाको समयमा हामी जिटिएमा थियौँ है। जिटिएमा हुँदाखेरि हामीले एकदमै मत कम्ती पायौँ है त्यति बेला। तर फेरि जब हाम्रो विमल गुरुङज्यूलाई के एउटा भान भयो कि यो चिज होइन रहेछ खासमा गोर्खाले चाहेको, र यो जिटिएले नै हाम्रो राष्ट्रिय पहिचान राख्न सक्दैन रहेछ भन्ने, फेरि त्यहीमाथि बङ्गालले जति बेला यो हाम्रो भाषामाथि अतिक्रमण गर्यो है, र यो सबै कुरो देख्दाखेरि उहाँ स्वयंले यस्तो एउटा जिटिएको पद, उच्च पदलाई त्यागेर उहाँले सबै कुरो आफ्नो बलिदान दिएर म फेरि गोर्खाल्यान्डको निम्ति, म फेरि जनताको भावनालाई कदर गर्दै म फेरि गोर्खाल्यान्डको आन्दोलनमा निक्लिन्छु भनेर चाहिँ उहाँ निक्लेर एउटा आन्दोलन सुरु भयो फेरि है। त्यो आन्दोलन सुरु भइसकेको बादमा बिचमा थुप्रै घटनाहरू घटे होइन। 105 दिनमा अब तपाईँलाई त सबै जनतालाई पनि विदितै छ होइन। त्यस कारणले गर्दाखेरि हो आज त्यसको बादमा उहाँ जङ्गल पस्न कर लागि बिचरा होइन। तर आज उहाँको एब्सेन्समा भए पनि जुन चाहिँ यो भोट पायो, यो भोट चाहिँ कसरी पायो, त्यसलाई जनताले कसरी हेऱ्यो भन्दाखेरि चाहिँ 2017 को आन्दोलनको अगाडि तपाईँलाई थाहा छ धेरैजना व्यक्तिहरू थिए जसले विमल गुरुङलाई गाली गर्थे, तर पछि गएर उहाँले प्रमाण गरे कि आफ्नो जातिको निम्ति, आफ्नो भाषाको निम्ति, आफ्नो जनताको निम्ति चाहिँ उहाँले यस्तो सुख सुखको पदहरू पनि उहाँले बलिदान दिनु सक्दो रहेछ, त्याग्नु सक्दो रहेछ। र त्यो त्याग र बलिदान चाहिँ आज विमल गुरुङभन्दा अरू कोही नेताकोमा छैन रहेछ भनेर त्यो जनता स्वयंले बुझे। किनभने उहाँले आफ्नो जातिको निम्ति यत्रो सबै कुरो लोभ लालचदेखिको लिएर अरू यहाँसम्म कि आज सायद उहाँ परिवारसँग पनि छैन होला होइन। त्यसले गर्दाखेरि यो कुरा सबै जनतालाई थाहा छ कि कस्तो पाराले उहाँले आफ्नो सबै कुरो त्यागेर आज विचलित भएर कहाँ बसिरहेको होला होइन। त्यसले गर्दाखेरि आज जनता स्वयंले बुझ्यो कि यो मान्छे चाहिँ पक्का गोर्खाल्यान्ड ल्याउने नेता रहेछ, पक्का गोर्खाल्यान्ड ल्याउने व्यक्ति रहेछ भनेर उहाँलाई जब ठानिसकेपछि र उहाँले पनि गोर्खा जातिलाई एउटा अपिल गरे है, सम्पूर्ण विश्वभरि गोर्खा जातिलाई है, र विश्वभरिकै गोर्खा जातिले पनि सोसियल मिडिया मार्फत, फोन मार्फत यसपालि हाम्रो जातिलाई बचाउनु निम्ति चाहिँ राजु विष्टलाई मत खसाल्ने एउटा अपिल गरिसकेपछि बादमा यो सबै चुनावको परिणाम भयो है। त्यसले गर्दाखेरि आज यो कुरा राज्य सरकारले पनि बुझ्नुपर्छ, केन्द्र सरकारले पनि बुझ्नुपर्छ र अन्य पार्टीको साथीहरूले पनि के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जनता चाहिँ यस्तो सानो सानो कुरामा भुलिँदैन। जनताले चाहेको चाहिँ गोर्खाल्यान्ड हो, जनताले चाहेको चाहिँ आफ्नो जातीय चिनारी हो र यसमा चाहिँ हामी पनि जिन्दगीभरि जबसम्म यो चिजमा फतेह गर्दैनौँ तबसम्म हामीले यो जनताको भावनालाई चाहिँ सम्मान गर्नुपर्छ।
भन्ने कुरो चाहिँ कहीँ न कहीँ है तपाईँको एउटा म्यासेज छ। तर तपाईँले अहिले जुन तपाईँको अध्यक्ष विमल गुरुङको कुरा गर्नुभयो, उहाँको त्याग, उहाँको बलिदान भनौँ है, अनि मुद्दाप्रतिको समर्पण देखेर नै मानिसहरूले यो प्रकारको अभूतपूर्व मतदान है माने गरे उहाँको अपिल अनुसार भनेर तपाईँ भन्नुहुन्छ।
आज अब
भनेदेखिको त यसको मतलब चाहिँ हामीले के मान्नु फेरि र यो जुन मुहिम छ है, यो अभियानमा त गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अघि को पनि त्यतिकै त्यो सक्रियता थियो, क्रामक पार्टीको योगदान छ, विभिन्न अभागोली पार्टी भयो, सुमेटी मुक्ति मोर्चा भयो, यी विभिन्न राजनैतिक पार्टीहरूले पनि यसमा सघाइरहेको थियो। त्यसले गर्दा चाहिँ हामी विमल, तपाईँले भन्नुहुन्छ विमल गुरुङको कारणले गर्दा यो यस्तो खालको मतदान हामीले पायौँ है, जनादेश पायौँ भनेर भन्नुहुन्छ। यसको मतलब यो अन्य पार्टीको रोल केही पनि छैन, भूमिका केही छैन।
मैले विमल गुरुङ मात्र भनेको छुइनँ, मैले विमल गुरुङ मात्र भनेको छुइनँ है। र यसमा अलिकति व्याकरणमा ध्यान दिनुपर्छ है, किनभने व्याकरण यस्तो चिज हो, यसले एउटा अङ्ग्रेजीमा एउटा शब्द छ है ओन्ली भन्ने, त्यो ओन्ली लगायो भने 15वटा सेन्टेन्स बनिन्छ है। त्यसले गर्दाखेरि झन् इफ र बट लगायो भने त कतिवटा बनिन्छ। त्यसले गर्दाखेरि मैले मात्र भनेको छुइनँ है। बेसक उहाँहरूको पनि योगदान छ, तर नेतृत्व चाहिँ कसले गरेको भन्दाखेरि विमल गुरुङले गरेको हो नि त होइन। यो आन्दोलन विमल गुरुङले जीटीए नत्यागेको भए यो आन्दोलन हुने थिएन होला नि। त्यति बेला जीटीए सक्न सक्न लागेको थियो, लु 45वटा सिटमा 45वटा नजित्यो भने पनि 35वटा त जित्थ्यो होला, लु 10वटा हार्यो भने पनि 35वटा जित्यो भने जीटीए त चलाउनु सक्थ्यो होइन। तरै पनि उहाँले त्यो सबै कुरो त्यागे नि। त्यो सबै त्यागेर आन्दोलन कसले सुरु गरे भन्दाखेरि विमल गुरुङले सुरु गरे नि होइन। यो त सबैलाई थाहा छ नि होइन। र अरू साथीहरूले, अरू पार्टीका साथीहरूले के गरे भन्दाखेरि उहाँले गरेको अभियानलाई समर्थन गरे। उहाँहरू आफै समर्थन मात्र नभएर सहभागिता जनाए। त्यति बेला जीएमसीसी पनि गठन भयो है। सम्पूर्ण प्राय प्राय सबै पार्टीले एउटा आफ्नो आफ्नो योगदान दिए होइन। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ कस्तो भयो भन्दाखेरि सोने पे सुहागा भन्छ हिन्दीमा होइन। त्यसले गर्दा सोने पे सुहागा जस्तो भयो है। बेसक उहाँहरूको पनि एकदमै ठुलो योगदान छ, उहाँहरूको उपस्थिति, उहाँहरूको आफ्नो श्रम सबैजनाको छ है। तर यसको यो सबै पछाडिको कारण जुन चाहिँ एउटा न्युक्लियस चाहिँ विमल गुरुङ हो, यो चाहिँ हामीले मानिलिनुपर्छ
ठिक छ, हामी विधानसभा उपचुनावमा आउँ दार्जिलिङको है, जुन विधानसभा उपचुनाव भयो, चुनाव यो परिणाम आउनुभन्दा अगाडिसम्ममा मानिसहरूमा एक प्रकारको एउटा चर्चा हुन्थ्यो है, एउटा एजुम्सन है, एउटा अन्दाज मानिसहरूको, सम्भवतः लोकसभा इलेक्सन चाहिँ जित्छ होला राजु विष्टले, तर विधानसभा उपचुनाव चाहिँ विनय तामाङले नै जित्छ भन्ने कुरोको यो खालको थियो। तर जुन परिणाम जस्तो प्रकारको आयो, लगभग 46,000 भन्दा बढी भोटले बीजेपी उम्मेदवार निरज जिम्माले जिते। यो मिरेकल कसरी भयो होला?
होइन। यो अब तपाईँ आफैले भन्नुहुँदै थियो अब सायद विनय तामाङज्यूले चाहिँ विधायक सिट जित्छ भनेर है। अब यो सायद पत्रकारहरूको आकलन थियो होला होइन, र अरू अन्य साथीहरूको आँकडा थियो होला है। तर हामीले यस्तो आँकडा लिएको थिएनौँ। हामीलाई एकदम पूर्ण विश्वास थियो है।
मैले त त्यसै पनि भनिसकेको थिएँ यसपालिको मतको रिजल्ट एकदमै अविश्वसनीय हुन्छ भनेर है। अनि जुन व्यक्तिले राजु विष्टलाई 20-25 दिन अगाडि मात्रै भोट हाले, फेरि त्यही व्यक्तिले चाहिँ कुन विषयमा चाहिँ फेरि गएर पछाडि के अरे राज्य सरकारको समर्पित क्यान्डिडेटलाई चाहिँ भोट हाल्छ? किनभने 15-20 दिन अगाडि मात्रै राज्य सरकारको विरुद्धमा भोट हालेको, राज्य सरकारको अतिक्रमणमा भोट हालेको, त्यो फेरि 20-25 दिन लगत्तै बादमा त्यही मान्छेले हाम्रो मान्छे यति साह्रो के अरे ड्युबियस छ, दुईवटा अनुहार छ हाम्रो मान्छे, यो चाहिँ कस्तो भन्दाखेरि दोहोरो अनुहार क्या। त्यसले गर्दाखेरि हाम्रो गोर्खा जाति भनेको चाहिँ कस्तो हो भन्दाखेरि एउटा स्वाभिमानी जाति हो क्या गोर्खा जाति भन्ने चाहिँ है। त्यसले गर्दाखेरि गोर्खाले जहिले पनि गोर्खाले टोपी, आफ्नो टोपीलाई जहिले त्यो एउटा सम्मान दिन्छ, त्यो इज्जत दिन्छ होइन। त्यसले गर्दाखेरि नै त्यो 20-25 दिन लिएको निर्णयलाई उहाँहरू अडिग बसे, त्यही भोट नै निरज जिम्बाले पनि पाएको हो है। फेरि अर्को कुरा दार्जिलिङको जुन चाहिँ विधानसभा चुनावमा विनय तामाङ खेमाका साथीहरूले जुन प्रकारको चलखेलहरू गरे होइन, र एउटा यो चाहिँ अब सबैको निम्ति सिख हो क्या। अब उहाँहरूको निम्ति पनि सिख हो, हाम्रो निम्ति पनि सिख हो, जेएनएलको लागि पनि सिख हो, अन्य सम्पूर्ण पार्टीको लागि एउटा यो चुनावले चाहिँ एउटा सिख हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ अब उपरान्त चाहिँ राजनीतिमा चाहिँ पोलिटिकल गुन्डा, पोलिटिकल बाउन्सरहरूको काम छैन। डर र धम्कीले पाहाडको जनताको मन जित्दैन। अब चाहिँ जति पनि राजनीतिक पार्टीको नेताहरू छ सबैले कामै गर्नुपर्छ, जनताको निम्ति निक्लिनुपर्छ, जनताको लागि अगाडि निक्लेरै काम गर्नुपर्छ है। जनताको लागि चाहेको बेला मैले त झन् यो चुनावभन्दा अगाडि नै भनेको पनि थिएँ, मैले फेसबुकमा आफ्नो फेसबुक स्ट्याटसमा भनेको पनि थिएँ, म त जनताको निम्ति, म त जातिको निम्ति यसपालि आफ्नो सरमा कफन लगाएर निक्लेँ, उत्रेँ भनेर मैले आफ्नो फेसबुकमा स्ट्याटस हालेको थिएँ है। त्यसले गर्दाखेरि म पनि एउटा राजनीतिमा भएको कारणले गर्दाखेरि म पनि के भन्न चाहन्छु भने काम गरौँ, राम्रो काम गरौँ, फल राम्रो आउँछ है। तर जनतालाई डर देखाएर, पैसा खुवाएर, जाँड रक्सी खुवाएर, छेउछेउमा गुन्डा पालेर चाहिँ जनताको भोट चाहिँ म लिन्छु भनेर चाहिँ त्यो चाहिँ कदाचित हुँदैन। यो एउटा ठुलो सिख दिएको छ हामीलाई। यसपालिको चुनावले जाति र माटोको कुरा मात्र होइन, यसपालिको चुनावले भाषाको मात्र होइन, यसपालिको चुनावले थुप्रै सन्देश दिएको छ। नम्बर वान सन्देश चाहिँ बङ्गाललाई दिएको छ, जुन चाहिँ बङ्गालले गोर्खा जाति बिक्री हुने जाति भनेर उनीहरूले हामीलाई ठानिसकेको थियो, त्यसको तर्का जवाब एकदम डरलाग्दो जवाब दिएको छ। दोस्रो, बङ्गालले गोर्खाहरूलाई सधैँ हामीलाई इलिटरेट अनपढहरू सम्झेको थियौँ, यसपालि चाहिँ गोर्खा जातिले चाहिँ सचेत भोट दिएको छ। किनभने तपाईँहरूले भोट हेर्नुहोस् है, त्यहाँ भोट वेस्ट गरेको छैन हाम्रो जनताले। त्यहाँ धेरैवटा कतिजना 16 जना त्यहाँ उम्मेदवार थियो, 16 जना उम्मेदवारमा धेरैजनाले त शून्य पायो। इनफ्याक्ट धेरैवटा बुथमा हर्क सर धरीले 0 पाएको छ धेरैवटा बुथमा, किन म आफै त्यहाँ बसेको थिएँ है। त्यसले गर्दा जनता सचेत भयो, जनताले एउटा भोट वेस्ट गरेन, खेरो जानु दिएन है।
आफ्नो खेरो जानु दिएन,
सबै भोट नै उहाँले एकपट्टि हाले, ल्यान्डस्लाइड भिक्ट्री हो है। एउटा त्यो पनि सन्देश भयो है। अनि अर्को सन्देश, त्यो सन्देश चाहिँ के हो भन्दाखेरि हामीलाई पनि दिएको सन्देश हो है, तिमीहरू पनि यो अब फेरि सुन्नुहोस् है, यो एउटा राम्रो कुरा छ। यो चाहिँ के हो भन्दाखेरि विमल गुरुङज्यूले पनि दोस्रो मौका पायो यो चुनावले, त्यसरी नै जेएनएलएफले पनि दोस्रो मौका पाउँदैछ र कतिजना अन्य पार्टीहरूले पनि मौका पाउँदैछ है। तर स्पेसल्ली विमल गुरुङ र जेएनएलएफ पार्टीले चाहिँ दोस्रो मौका पाउँदैछ अथवा पायो होइन। त्यस कारणले गर्दाखेरि अब उपरान्त पनि विमल गुरुङले दोस्रो मौका पाउनु भनेको हामीले दोस्रो मौका पाउनु हो। आज अब खुलेर हामी भन्न सक्छौँ पहाडको जनप्रतिनिधि चाहिँ हामी हो। आज हामी खुलेर भन्न सक्छौँ पहाडको जनप्रतिनिधि चाहिँ हामी हो, किनभने हामीले भोट जितेर देखाइदियौँ होइन। त्यसले गर्दाखेरि हामीले पनि एउटा मौका पाएको छौँ है। र अब हामीले साँच्चै नै जनताको भावनालाई कदर गर्दै जनताको निम्ति काम गर्नुपर्छ। अब हामीले छेउछेउमा 8-10 जना यत्रो यत्रो पाखुरा भएको लिएर हिँड्नु होइन, अब चाहिँ टाउकोमै दिमाग भएकोले काम गर्नुपर्छ, पाखुरामा दिमाग भएकोले काम गर्नु होइन। यो एउटा ठुलो लेसन हामीलाई पनि दिएको छ।
ओके दर्शकवृन्द, तपाईँहरूलाई थाहा छ चुनाव विशेष गरी दार्जिलिङ तपाईँको विधानसभा उपचुनावको अगाडि गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाले भनौँ एउटा घोषणापत्र उहाँले जारी गरेको थिए, 31 बुँदे जुन घोषणापत्र जारी गरेको थियो, त्यो 31 बुँदे तपाईँको घोषणापत्रमा मूल कुराहरू थियो, पर्जापट्टाको कुरा थियो, कमान बस्तीमा सबैलाई पर्जापट्टा दिइने। अनि अर्को कुरो जुन आन्दोलन 105 दिनको आन्दोलनकालमा जुन प्रकारको श्रमिकहरूको पैसा अब त्यति बेला मैले पाएको थिएन, त्यो पैसा पनि दिने है, त्यति बेलाको हाजिरा दिने, एकजना श्रमिकको माने तपाईँको खातामा नभएको पनि 6,000देखिको 12,000सम्म पस्छ भन्ने एउटा आँकडा उहाँहरूले प्रस्तुत गरेको थियो। त्यस लगायत विभिन्न तमाम एउटा के विकासको विभिन्न एउटा फेहरिस्त नै एउटा तयार गरेको थिए। त्यसो भए अब तपाईँको विनय तामाङको तर पराजय भयो। त्यति एउटा घोषणापत्र जारी गरेर पनि, त्यति जनतासित बाचा बन्धन गरेर पनि उनको पराजय भयो। त्यसको मतलब अब के जनताले त्यो पर्जापट्टा नपाउने त? अनि के तपाईँको त्यो जुन प्रकारको आन्दोलनकालको पैसा जुन श्रमिकहरूले पाउने जुन आशा गरेको थिए, के त्यो अब नपाउने त? यसको बारेमा पनि हामी श्री तोप्देन भुटियासित हाम्रो वार्ता अन्तर्गत चर्चा हामी गर्नेछौँ। एकैछिन सानो व्यावसायिक विश्राम।
Bajaj Kalimpong Auto Works 9th Mile Engine Dara. Get the power with India's #1 sports bike. Special features DTSI technology, dual channel ABS, full LED with AHO and many more. Now available Pulsar 150 Classic Neon, Pulsar 180 DTS HF new model, Pulsar 220 ABS, Pulsar NS 200 and ABS or non-ABS, Pulsar RS 200 ABS or non-ABS, Pulsar NS 160, Avenger 180 Street, Avenger 220 Street, Avenger 220 Cross, KTM 200 Duke, KTM 200 RC, KTM 390. Facilities: finance available with low rate of interest and minimum down payment. Queries 9832347561, 9083198793. We provide bike shower and servicing at Bajaj Service Center near SUMI Kalimpong. Call us 9083364492. Bajaj Kalimpong Auto Works, 9 Mile, Engine Dara, Kalimpong.
The world's favorite Indian.
Ethnic School of Medical Scribing Private Limited. हामी भारतमा मेडिकल स्क्राइबिङमाथि सर्टिफिकेट प्रोग्राम उपलब्ध गराउँदछौँ। 9 महिनाको त्रिस्तरीय CPMS certificate programme अब तपाईँको घर आँगन कालेबुङमा। Guaranteed industry internship while study. Training गरेको पाँचौँ महिनादेखि तपाईँले स्टाइपेन्ड पाउनुहुनेछ। 100% प्लेसमेन्टको guarantee. Post on job training अर्थात् ट्रेनिङ सकिने बित्तिकै मासिक वेतन 40,000 रुपियाँ सुरु हुनेछ। ट्रेनिङ गर्न इच्छुक व्यक्तिको शैक्षिक योग्यता कम्तीमा 12 कक्षा। Ethnic School of Medical Scribing, East Main Road, Kalimpong. सम्पर्क गर्नुहोस् 7407090675 अथवा 9593677454। तपाईँ इमेलद्वारा पनि सम्पर्क गर्न सक्नुहुनेछ। ethnicmedscribing@gmail.com। अधिक जानकारीको निम्ति भिजिट गर्नुहोस् www.ethnicmedscribing.com। SS Motors Honda, India's most successful scooty, Honda. Honda special features are solid metal body, triple brake or combined brake, tubeless tire, brake lock system, safety key lock. Now available new with different colors in Kalimpong. Activa 1, Activa 5G, Dio, Activa 125, Aviator, Grazia with or without disc brake, Finance going on with low rate of interest and minimum down payment. Other facilities, SS Honda Scooty Service Center, also scooty parts available at SUMI area, Kalimpong. Contact 8172071875. Please note, bank passbook, latest transactions up to 6 months. For more queries, dial 90831 98793 or 8172063199. SS Motors Honda, 9th Mile, Injindara, Kalimpong. Mobile Point Showroom. All companies mobile handset available here: Samsung, Nokia, Oppo, Vivo, Mi, etc. Other facilities, mobile related accessories, earphone, charger, memory card, pen drive, power bank, battery, etc. SIM card and recharge voucher service for Jio, Airtel and Vodafone. For easy to more queries, contact to Mr. Dinesh Tamang, dial 9614909000 or visit Palladium Building, ground floor, Dambar Chowk, Mobile Point, Kalimpong. Mobile Point Showroom.
Welcome अनि स्वागत, पुनः स्वागत हामी तपाईँलाई जनाउन चाहन्छौँ। अहिले हामी चर्चा गरिरहेछौँ कार्यक्रम हाम्रो वार्ता अन्तर्गत श्री तोप्देन भूटियासित। तोप्देन भूटिया जो गत लोकसभा चुनावमा राजु विष्टको निम्ति कालेबुङमा उनी एक हिसाबले एउटा चुनावी तानाबाना बुन्नको निम्ति उनी एक कारिगर थिए, एक आर्किटेक्ट थिए। उनीसित हामी अहिले यो चर्चालाई हामी जारी राख्छौँ। चर्चा अगाडि हामीले जुन एउटा क्वेसन उठाएको छौँ, त्यसो भए के पर्जापट्टा नपाउने भन्ने कुराहरू हामी गरेका छौँ। तोप्देनज्यू, के छ भनेदेखिको जुन प्रकारको विनय तामाङले जुन प्रकारको आफ्नो घोषणापत्रद्वारा नै उहाँले जनतालाई भाकल गरेको थियो, पर्जापट्टा दिने, अघि तपाईँको आन्दोलनकालको पैसा पनि दिने भन्नेको उहाँको तमाम घोषणाहरू थियो। अब उहाँहरू त अब पराजित हुनुभयो, त्यसको मतलब अब उहाँहरूबाट त्यो आशा गर्नु पनि बेइमानी हुनु भने हुन्छ होला है। त्यसो भए तर जनताले काहीँ न काहीँ उहाँलाई दिएको, उहाँलाई पनि मतदान त गएको छ, त्यो मतदान त्यो आशामा गएको छ। त्यसको भने त्यो आशा गर्ने जनतालाई अब ठुलो अन्याय हुँदैन?
यो साना साना कुरा हो, हामीसँग यत्रो ठुलो मुद्दा छ है। आज जनता स्वयंले उहाँहरूले धेरै लोभहरू देखाए है। र फेरि कुरा चाहिँ के हो भने उहाँहरूले घोषणापत्रमा हाल्ने बित्तिकै दिन्छ भन्ने के ग्यारेन्टी थियो? जबकि 1.5-2 साल सत्तामा बस्दाखेरि अरू त अरू छोडिदिनुहोस्, यो 2011-12मै हाम्रो बिजुली बिल राज्य सरकारले माफ गरिदिन्छ भन्ने कुरा अहिलेसम्म राज्य सरकारले माफ गरिदियो बिजुली बिल? राज्य सरकार हामीप्रति कहाँ इमान्दारी त छ? राज्य सरकारले कुनै एउटा प्रमाण गरेको छ? हाम्रो आन्दोलनकारीहरूको केस मुद्दा विथड्र गर्छु भनेर विथड्र गर्यो। अब आएर चुनावको मुखमा चाहिँ के भन्छ, पर्चापट्टा दिन्छु, पैसाहरू अर्केको पैसा दिन्छु, राष्ट्रिय पहिचान बनाइदिन्छु। यो त एउटा चुनावी चलखेल मात्रै हो। अनि राज्य सरकारले भन्नुपर्ने कुरा चाहिँ गोठालो लगाएर भनेको हो खासमा। त्यो कुरामा चाहिँ जनताले विश्वास गरेन है। तर हामी के गर्छौँ भन्दाखेरि अब हाम्रो दायित्व हो, जनताले जुन चाहिँ हामीलाई विश्वास दिएर हामीलाई मत दिए, अब हाम्रो जिम्मेवारी हाम्रो आयो।
त्यही त, अब हजुर जिम्मेवारी अब तपाईँहरूको काँधमा आयो। हजुर,
हाम्रो यो विषयमा हाम्रो निरज जिम्बाज्यूले विधानसभामा आवाज उठाउनु हुनेछ कि पर्चापट्टा सँगसँगै यो जुन चाहिँ मैले सुने चियाबारीको हाम्रो श्रमिकहरूको जुन चाहिँ स्ट्राइकको 105 दिनको जुन चाहिँ पैसाको जुन चाहिँ एउटा सहुलियत छ त्यो मोटामोटी 17,000 जस्तोसम्म कति छ है। यो विषयमा पनि उहाँले मुद्दा उठाउनुहुन्छ विधानसभामा है। र त्यति बेला हामी हेरौँ यो उहाँहरूले घोषणापत्रमा दिएको चाहिँ साँच्चै इमान्दारी हो कि होइन, त्यति बेला हामी चाल पाउनेछौँ होइन। र रह्यो जुन चाहिँ पर्चापट्टा, यो पर्चापट्टा त तपाईँको भारतको संविधानले 2006मै पारित गरेको चिज है।
आज हामीलाई आएर अब तपाईँ आफै भन्नुहोस् त, यो त पर्चापट्टाको कुरा तपाईँले निकालिहाल्नुभयो है। रम्मीमा पर्चापट्टा भनेर बाँड्यो हाइवेमा है, कालीझोरामा होला सायद, कालीझोरामा है। त्यो रिफ्युजी एन्ड रिहेबिलिटेसन भन्ने एउटा डिपार्टमेन्ट रहेछ बङ्गाल सरकारको है। त्यो डिपार्टमेन्ट अन्तर्गत त्यो पनि तपाईँको पर्चापट्टा होइन रहेछ, एउटा छुट्टै प्रकारको एउटा कुनै दस्तावेज त्यहाँ बाँड्यो है, Title deed, sorry title deed बाँड्यो होइन।
Title deed.
अब त्यो डिपार्टमेन्ट चाहिँ फेरि कसको लागि निकालेको भन्दाखेरि गोर्खा जातिको निम्ति होइन। त्यो डिपार्टमेन्ट निकालेको चाहिँ बङ्गलादेशबाट 70को दशकदेखिको यता बङ्गलादेशबाट जति भारतभित्र पस्यो यो पश्चिम बङ्गाल भएर तिनीहरूको रिहेबिलिटेसनको निम्ति बनिएको डिपार्टमेन्ट हो है, र तिनीहरूको निम्ति यिनीहरूले चाहिँ काम गर्नुपर्छ है। तर आज त्यो डिपार्टमेन्ट चाहिँ गोर्खा जातिमाथि देखाएर चाहिँ घरि युजर सर्टिफिकेट, घरि टाइटल did, घरि के भनेर त्यो चाहिँ हाम्रो आँखामा धुलो हाल्ने मात्रै काम गर्दैछ है। यही सबै कुरो देखेर पश्चिम बङ्गाल सरकारले, पश्चिम बङ्गालको विगतको दिनको सरकारहरूले पनि हामीमाथि चाहिँ कान्छी आमाको व्यवहार गरेको कारणले गर्दाखेरि नै हामीले, अर्थात् हाम्रो अध्यक्ष विमल गुरुङज्यूले साथै अन्य पार्टीका नेतृत्व साथीहरूले है, हामीलाई चाहिँ गोर्खाल्यान्ड मात्र एउटा समस्याको समाधान हो, मूल समस्याको समाधान गोर्खाल्यान्ड हो। गोर्खाल्यान्ड भइसकेपछि हाम्रो आफ्नो राज्य हुन्छ। गोर्खाल्यान्ड भइसकेपछि हामी आफै पर्चापट्टा बाँड्छौँ, त्यति बेला जति जे सहुलियतहरू छ हामी आफै दिन्छौँ। किन भन्दाखेरि हाम्रो समाज हो यो, हाम्रो पहाड हो, यहाँको नीति हामीले निर्धारण गर्नुपर्छ, यहाँको जनताले के खान्छ है। मधेसमा गएर डल्ले खोर्सानी खायो भने छेरौटी लाग्छ है, त्यो डल्ले खोर्सानी हामीले यहाँ खाँदाखेरि केही पनि फरक पर्दैन है। त्यसले गर्दा विभिन्न कुराहरूमा हाम्रो भिन्नता छ है। त्यसै कारणले गर्दाखेरि अब उहाँहरूले त घोषणापत्रमा त हालेको है, तर यसको निम्ति हामीले हाम्रो जनताको सहुलियतको निम्ति हामी राज्य सरकार एउटा सरकार हो है, टिएमसी पार्टी र सरकार अलग अलग, प्रशासन अलग अलग हो है, हामी यसमाथि राजनीति गर्नु चाहँदैन। त्यसले गर्दा हामी के गर्न चाहन्छौँ भविष्यमा भनेपछि राज्य सरकारलाई हामी हाम्रो तर्फबाट एउटा राम्रो प्रकारले वार्तालाप गरेर होइन, जुन चाहिँ जनताको मूलभूत अधिकारहरू छ है, हामी त्यो राज्य सरकारकोमा गएर हामी माग पेस गर्छौँ होइन। त्यो चाहिँ जनताको जति पनि असुविधा कुरोहरू छ है, आज अब अहिले भन्नुपर्दाखेरि जस्तै हाम्रो जग्गामा है हाम्रै खोला बगर छ है, तर बलुवा चाहिँ तल मधेसबाट किनेर ल्याउनुपर्छ, जबकि तलको त्यो बलुवा चाहिँ फेरि पहाडबाट खोलामा बगेर गएको है। अब हाम्रै बलुवा तल जान्छ, फेरि त्यही बलुवा हामीले पैसा तिरेर हाम्रै पहाडमा पनि छ त त्यत्रो खोला नाला, त्यहीँबाट हामीलाई टिपिदेऊ न। आज यस्तो कुरा सानसानो कुराहरू पनि आज बङ्गाल सरकारको हस्तक्षेप सबै कुरामा होइन, हाम्रै खोलाबाट किन्दाखेरि त्यहाँ के हुन्छ? अब यसमा हामीलाई के फाइदा छ? ट्याक्स त फेरि बङ्गाल सरकारलाई दिनुपर्ने हो, यहाँ पनि दिनुपर्ने, तल पनि दिनुपर्ने हो, तर हामीलाई फाइदा चाहिँ के हुन्छ भने यहाँको खोलाको बगरबाट हामीले बलुवा गिटी उठायो भने चाहिँ कमसेकम त्यहाँ हाम्रो श्रमिकहरूले काम गर्छ नि होइन, रोजगारको एउटा होइन।
काहीँ न काहीँ रोजगारको एउटा अवसर।
फेरि त्यहाँ धेरैजना यस्तो श्रमिकहरू बिचरा गरिबभन्दा गरिब व्यक्तिहरू सधैँ गिटी कुटेर खाने व्यक्ति थिए, बलुवा चालेर निकालेर खाने व्यक्ति थिए, आज तिनीहरूको हरबिजोग भयो। आज हेर्नुहोस् त, आज तिनीहरू कहाँ गएर काम गर्दा होला बिचराहरू, हामीलाई त्यो चिन्ता छ होइन। त्यसले गर्दाखेरि यस्तो समस्याको अब पहाड, हाम्रो पहाडको समस्याको कुरा गर्नु हो भने त नि समस्याको पहाडै छ यहाँ।
ठिक छ, समस्याको पहाडै छ तपाईँले भन्नुभयो। अनि त्यो समस्यालाई समाधान गर्नुको निम्ति पनि यो जनादेश तपाईँहरूलाई प्राप्त भएको छ यसपालि, राइट? त्यस्तो हो भनेदेखिको विधानसभा र लोकसभामा जुन उठाइने विषयहरू अलिक माने फरक फरक हुन्छ, आफ्नो आफ्नो विषय हुन्छन् है। जुन बीजेपीले आफ्नो घोषणापत्रमा जुन दुईवटा कुरा जुन गरेको छ, 11 जात गोष्ठीको कुरा अनि राजनैतिक समाधानको कुरा, स्थायी समाधानको कुरा गरेको छ, त्यो लोकसभामा उठाउने राजु विष्टले उठाउलान्, ठिक छ। तर समस्या अब कहाँनिर माने अब हामी माने पब्लिकले नै एउटा बुझ्न माने चाहिरहेछ, अब के हुने हो विशेष गरी राज्यसितलाई लिएर, किनभनेदेखिको अघि तपाईँले एउटा कुरा गर्नुभयो कि वास्तवमा जनादेश जनप्रतिनिधि चाहिँ हामी हो भनेर भन्नुहुँदैछ भनेदेखिको, तर अब तपाईँहरूको साङ्गठनिक ढाँचा अब अहिले त मानेमा तपाईँको त्यो प्रकारको बलियो छैन, जो चुनाव अगाडि पनि थिएन, अहिले पनि तपाईँको साङ्गठनिक त्यस्तो केही पनि छैन। अनि जानु पर्यो, जाने एउटा बाटो छ जीटीए भएर जानुपर्ने, जो जिटिएमा तपाईँहरू छैन।
अनि जीटीएको चुनाव अब चाँडै हुने पनि त्यो माने सम्भावना देखा परेको छैन। त अब यो जनताको जुन अपेक्षा जुन छ नि, त्यो अपेक्षा त अब कसरी चाहिँ पुरा गर्नुहुन्छ, कसरी?
त्यसमा अब जुन चाहिँ तपाईँले दुईवटा बुँदाको कुरा गर्नुभयो नि बीजेपीसँग, त्यसमा एउटा बुँदा चाहिँ स्पष्ट रूपमा लेखिदिएको छ नि भारतीय जनता पार्टीको मेनिफेस्टोमा कि चाँडै पहाडमा राजनीतिक समस्याको समाधान, पर्मानेन्ट पोलिटिकल सोल्युसन गरिन्छ भनेर त्यहाँ लेखिदिएको छ नि होइन। त्यही नै हो सबभन्दा ठुलो कुरो है। अब के हुन्छ त चुनावपछि भन्दाखेरि हामी राजु विष्टज्यूलाई अगाडि लगाएर हामी भारतीय जनता पार्टीलाई अगाडि उहाँहरूको नेतृत्व, भारतीय जनता पार्टीको शीर्षस्थ नेतृत्व अगाडि हामी त्यही कुरा राख्छौँ। आज हामी रिक्वेस्ट गर्छौँ ममता ब्यानर्जीज्यूलाई पनि है, हुनु उहाँ एउटा दलीय नेता मात्र नभएर हाम्रो जे जस्तो भए पनि राज्य सरकारको एउटा मुख्यमन्त्री हुनुहुन्छ है। र मुख्यमन्त्री पद भनेको चाहिँ एउटा संवैधानिक पद हो। त्यो संवैधानिक पदलाई जसले पनि सलाम गर्नुपर्छ, जसले पनि नमस्कार गर्नुपर्छ है। र त्यो संविधान पदको गरिमालाई राख्दै है, भारतको संविधानमा सबभन्दा ठुलो नम्बर संविधान भन्दाखेरि माथि चाहिँ के हो भन्दाखेरि जनताको आकाङ्क्षा हो, पिपल्स एसपिरेसन, जुन चाहिँ संविधानभन्दा माथि कुरा हो। अब त्यसलाई यदि उहाँ पनि त्यो गरिमामय मुख्यमन्त्री हुनुहुन्छ भने उहाँले पनि जनताको आकाङ्क्षा यसपालि जनताले बताइदिएको छ र त्यो जनताको आकाङ्क्षाको गरिमालाई सम्मान गर्दै या जनताको जनादेशलाई सम्मान गर्दै उहाँले नै यो कार्यको सुरुवात गर्नुपर्छ अब है। र उहाँले सुरुवात गर्नुपर्छ, त्यसमा केन्द्र सरकारलाई पनि इन्भल्भ गर्नुपर्छ र पहाडको अन्य राजनीतिक पार्टीहरू पनि छन् है। त्यसले गर्दाखेरि सबै मिलेर शान्तिपूर्वक पहाडको राजनीतिक समस्याको समाधानतर्फ जानुपर्छ। र जब पहाडको राजनीतिक समस्याको समाधानको तर्फ जान्छ हामी सबैजना मिलेर, यो सानसानो समस्याहरू आफै समाधान भएर जान्छ है। त्यस कारणले गर्दाखेरि सम्पूर्ण राजनीतिक पार्टीको नेतृत्वहरू पनि अनुशासनबद्ध भई एकदम अब टेक्निकल रूपमा है, टेक्निकल रूपमा हामी आफ्नो एउटा बुद्धिमत्ता चलाएर यो सबै कुरोको निम्ति हामीले अगाडि पाइला सार्नुपर्छ।
ठिकै छ, त्यो त तपाईँले दलीय रूपले गर्नुहुन्छ नि, तर यसलाई चाहिँ फिल्डमा माने व्यवहारिकमा माने उतार्नुको निम्ति चाहिँ के गर्नुपर्छ भने त्यो जीटीए जस्तो संस्थान काहीँ न काहीँ तपाईँहरूको हातमा हुनुपर्छ, जो अहिले तपाईँहरूको हातमा छैन। त्यस कारणले गर्दाखेरि यो जीटीए जुन छ यसमा फेरि गोर्खा जनमुक्ति मोर्चा तपाईँहरूको खेमाको हातमा दिनुपर्छ अथवा तपाईँहरूको खेमालाई नै त्यो जीटीए चलाउने दायित्व दिनुपर्छ भन्ने तपाईँहरूलाई काहीँ न काहीँ लाग्दैन?
होइन, यो जीटीए त अब यसलाई जीटीए जस्तो संस्थान के भन्नु, अब यो जीटीए त बाँदरको पुच्छर लौडनो हतियार जस्तै हो नि हाम्रो लागि त है।
ठिक छ,
जीटीए चाहिँदैन, जीटीए काम लाग्दैन भनेर त हामीले आन्दोलन सुरु गरेको गोर्खाल्यान्डको निम्ति होइन। अब हुनु त जीटीएको एउटा मलाई म व्यक्तिगत रूपमा मेरो एउटा के छ भने जुन चाहिँ गोर्खाल्यान्ड शब्द लिएको छ त्यो चाहिँ मेरो लागि एकदमै एउटा गर्वको कुरा हो है। तर जीटीए त्यो नाममा त गोर्खाल्यान्ड छ है, तर भित्र चाहिँ फेरि त्यो बङ्गालवादै छ है। अनि इनफ्याक्ट एउटा कुरा चुनावको अगाडि विनय तामाङज्यू आफैले एउटा स्टेटमेन्ट दिनुभएको थियो है, के भन्नुभयो भन्दाखेरि पहाडमा चाहिँ दुईवटा सरकार जस्तो चलिरहेको छ, एउटा जीटीए एउटा पश्चिम बङ्गाल, त्यसको पनि म समस्याको समाधान गर्छु भनेको चाहिँ विनय तामाङज्यूले नै। हामीले पनि खासमा त्यो चिजको विरोध गरेको, उहाँ आफैले त्यो जग्गामा बसेर फिल गर्नुभएछ नि उहाँले होइन, यहाँ चाहिँ अब बङ्गाल सरकारको पनि हस्तक्षेप छ भनेर होइन, जबकि जीटीए हाम्रो लोकल गभर्मेन्ट हो यहाँको, त्यो लोकल गभर्मेन्ट हुँदा हुँदै पनि पश्चिम बङ्गाल सरकारको कतिको अतिक्रमण र हस्तक्षेप रहेछ भन्ने कुरा उहाँले बुझ्नुभयो र नै उहाँले भन्यो यो कुरा हो। त्यसले गर्दाखेरि हामी अहिले जीटीएको कुरा गर्दैनौँ, जबसम्म यो स्थायी समस्याको समाधान हुँदैन जीटीए चलाओस्, उहाँहरूले चलाओस्, जेसुकै चलाओस् होइन। तर यति नै हो, मैले अघि नै भनिहालेँ, मुख्यमन्त्रीले पनि बुझिसकेका छन् पहाडको जनताको आकाङ्क्षा इच्छा, उहाँले पनि अब जीटीएमा जसलाई राखेर चलाउनुहुन्छ होइन, त्यही अनुसार जनताको भावनालाई कदर गर्दै नै त्यही अनुसार काम गरिदियो भने एकदमै राम्रो है। नत्र भने भोलिको दिनमा पहाडमा 4-5 जना टिएमसी छ, त्यो पनि मासिन्छ होइन। किनभने म चाहिँ के भन्छु भने कुनै पनि जग्गामा कुनै पनि प्रकारको पार्टी बाँच्नुपर्छ है, पार्टी बाँचेरै काम गरौँ है, यो एउटा गणतान्त्रिक देश हो होइन। त्यसले गर्दाखेरि यहाँ मास्नु भन्ने कुरा आउँदैन, त्यो राम्रो होइन है। त्यसले गर्दा टिएमसी आफ्नो दल छ है, विनय खेमाको आफ्नो दल छ, अरू अन्य पार्टी आफ्नो खेमा छ होइन, सबैले बाँचेर काम गरौँ, यति नै हो, जनताको निम्ति काम गरौँ।
मानिलिउँ, ठिक छ।
अहिले विनय तामाङ हिजोसम्म चेयरम्यान थियो जीटीएको है, अब अहिले अनित थापा हुनुहुन्छ होइन। तर यो चुनावमा जुन प्रकारको उहाँहरूको पर्फर्मेन्स थियो, एकातिर अनित थापा र विनय तामाङको पर्फर्मेन्स अत्यन्तै निराशाजनक छ भनेदेखिको अर्कोतिर गोरा मोमो अनि निरोज जिम्बाको प्रदर्शन अत्यन्तै उत्साहजनक छ। राज्य सरकारले अबको तारिकमा, अबको आगामी तारिकमा, कुनै पनि तारिकमा यदि मन घिसिङलाई चेयरम्यान बनायो भने तपाईँहरूले सपोर्ट गर्नुहुन्छ?
सपोर्ट गर्नु नगर्नु त्यो चाहिँ अब म जुन जग्गामा छु त्यो मेरो जग्गाले भन्ने उत्तर होइन, त्यसको निम्ति मभन्दा पनि उच्च अधिकारी हुनुहुन्छ पार्टीमा है। तर कुरा चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ जीटीएमा ए भएन बी राख भनेर गरिएको आन्दोलन होइन है। मैले भने त यो जीटीए चाहिँ हाम्रो निम्ति चाहिँ बाँदरको पुच्छर हो भनिसकेपछि त्यो जीटीएमा जसोको राख हामीलाई फरक पर्दैन। तर हाम्रो जुन चाहिँ एउटा माग छ, एउटा पहाडको राजनीतिक समस्याको समाधान होइन, स्थायी समस्याको समाधान है, त्यसको निम्ति नै हामी काम गर्छौँ है। त्यसको निम्ति नै शान्ति रूपमा हामी एकदमै मतलब केन्द्र सरकारलाई पनि अपिल गर्छौँ है, राज्य सरकारको पनि यो सन्देश हामी पुऱ्याउँछौँ है कि अब राज्य सरकारले पनि यस्तो नै थुप्रै एक्सपिरियन्स गर्यो क्या यहाँ। अब राज्य सरकारले यतिसम्म गर्यो, अब जात जातमा भोट दियो है। अब यहाँको प्रशासनलाई, यहाँको हामीलाई बिथोल्नुको निम्ति भनौँ न, हामीलाई यहाँ त भन्नु पऱ्यो भने उहाँहरूले एक एकजनालाई गोली ठोकेर मात्रै मार्नु सकेन, तर नत्र भने हाम्रो जातिलाई जात जातमा टुक्राएर के चाहिँ गरेन, किसिम किसिम एक्सपिरियन्स गर्यो। त्यो एक्सपिरियन्स कस्तो भयो भन्दाखेरि नि, अब हामीलाई चाहिँ लागिरहेको छ मार्गी, घरि छेरौटीको दबाई दिन्छ, घरि हड्डी दुखेको दबाई दिन्छ, घरि के अन्त हामी कराउँदैछ होइन हो हामीलाई सर्दी लागिरहेको छौँ भन्दैछ, होइन तँलाई सर्दी लागेन यो दबाई खा भन्दा घरि अर्को दबाई दिन्छ है। त्यसले गर्दा यसपालि चाहिँ राज्य सरकारले बुझ्यो पक्का कि यिनीहरूलाई चाहिँ सर्दी लागेको छ, अब चाहिँ यिनीहरूलाई सर्दीको दबाई खुवाउने चाहिँ काम गर्नुपर्छ। अब फेरि सर्दीको दबाई खुवाएन फेरि अरू अरू दबाई खुवाउने ट्राई गऱ्यो भने फेरि त्यो आफै फेरि उक्लिन्छ, त्यो बिमार झन् बढ्छ, फेरि झन् अब त्यसको रिएक्सन हुन्छ होइन।
रियाक्सन हुन्छ।
त्यसले गर्दाखेरि अब त्यो चाहिँ राज्य सरकारले पनि बुझ्नुपर्छ।
राइट। त्यसो हो भनेदेखि यी जम्मैको कुरो माने कुरोको एउटै समाधान, स्थायी समाधान जुन तपाईँले भन्नुहुँदैछ होइन, स्थानीय राजनीतिक समाधान, त त्यसको निम्ति नै त होइन यो जीटीए तपाईँहरूले त्याग्नु भएको होइन, जीटीएको खेसरा समेत जलाउनु भयो भनेपछि आजको तारिकमा के जीटीए खारेज हुनुपर्छ भन्ने कुरो माग गर्नुहुन्छ कि के?
जलाइयो एकदम। अब राज्य सरकारले झट्टै जीटीए खारिज गरोस्, राज्य सरकारले केन्द्रसँग वार्तालाप सुरु गरोस्, राज्य सरकारले जनादेश पाइसकेको छ पहाडको, र समस्त पार्टीलाई, सम्पूर्ण पार्टीलाई, राजनीतिक पार्टी मात्रै म भन्दिनँ,
सङ्घ सङ्गठनहरू व्यक्ति
इनफ्याक्ट अराजनीतिक सङ्गठनहरूको पनि महानुभावहरूलाई है, र जो चाहिँ अब एकदमै पहाडको निम्ति साँच्चै नै काम गरिरहेको छ होइन, सबैलाई लिएर अब एउटा राम्रो कदमतर्फ जाउँ है, जसमा चाहिँ यस्तो होस्, आजसम्म हामीलाई हाम्रो बङ्गालको मुख्यमन्त्रीले जुन प्रकारको यहाँ कामहरू भयो प्रशासन मार्फत है, त्यो देख्दाखेरि हामीलाई पनि खिन्न लागिरहेछ है। हामीलाई पनि त्यो आदर त्यस्तो व्यक्तिगत रूपले गर्न मन परेको छैन है। तर अझै समय छ, उहाँकोमा 2021 सम्म समय छ होइन। म चाहन्छु भगवान्ले उहाँलाई सुबुद्धि दियोस् है, हाम्रो मुख्यमन्त्रीज्यूलाई होइन। त्यसले गर्दा उहाँले नै यो कदम उठाएर गर्नुभयो भने भोलिको दिनमा सायद ममता ब्यानर्जीको पोस्टर मेरो घरको भित्तामा हुनेछ। तर उहाँले जनताको आकाङ्क्षालाई बुझेर जुन चाहिँ यसपालि जनादेशलाई उहाँले देख्नु भएको छ त्यसलाई बुझेर उहाँले अगाडि पहिला सारोस् र झट्टभन्दा झट्ट यो जीटीएलाई खारेज गरोस्, वार्तालाप सुरु गरोस्, केन्द्रसँग मिलाएर, राजनीतिक पार्टीहरूसँग मिलाएर होइन, एउटा वार्तालाप सुरु गरेर यहाँ एउटा सौहार्दपूर्ण वातावरण बनाऊ है, जसमा कि हामी सम्पूर्ण पहाडको निम्ति पनि यो एउटा सौहार्दपूर्ण हो है। र हिजो अस्तिसम्म
तर माने तपाईँ बोल्दै भए पनि एकातिर भन्नुहुन्छ जीटीए खारेज हुनुपर्छ, तर जस्तै अहिले त अर्कोपट्टि गोर्खा जनमुक्ति मोर्चा अहिले विनय तामाङ खेमाको उहाँहरू त जीटीए चलाउन चाहन्छ, उहाँहरू त कुर्सीमा छन्, त्यसो भनेदेखिको उहाँहरू जब उहाँहरूले जीटीए त्याग्नु चाहेका छैनन् अथवा उहाँहरू रन यसलाई नै सञ्चालन गर्न चाहन्छन् भनेदेखिको उहाँहरूको अडान भनौँ, उहाँहरूको निर्णय काहीँ न काहीँ यसमा तगारो हुँदैन, यसमा बाधा हुँदैन तपाईँले जुन स्थायी समाधानको कुरामा?
अब हिजो त उहाँहरूको पार्टीकै अध्यक्षले दुईटामा एउटै लोकसभा र विधानसभामा कुनै पनि एउटा चुनाव हार्यो भने पनि म राजनीतिबाट रिजाइन गर्छु भनेको छ। अब त्यसमा उहाँले अमल गर्नु पर्यो है। र उहाँले रिजाइन गरेर जनताले के चाहन्छ अब त्यो अनुशोध गर्नु पर्यो क्या, रिसर्च गर्नु पर्यो है। म त आज के भन्छु भने, आज भन्नु पर्यो भने उहाँहरू परास्त भए, परास्त। उहाँहरू यो चुनावी मैदानमा एकदम चारो चित भनौँ न, हिन्दीबाट भनौँ भने चारो चित भयो है। र त्यसमा हेर्नुहोस्, प्रत्येक बुथमा हेर्नुहोस्, नगरपालिका, विधानसभा, लोकसभा है, सायदै कालेबुङलाई मात्र लिएर हेर्दाखेरि पनि कालेबुङको 261वटा बुथमा 8-10वटा बुथमा मात्रै जितेको छ, समस्त बुथमा हारेको छ। हार्नु पनि कस्तो कस्तो राम्रो मार्जिनले हारेको छ होइन। त्यसले गर्दाखेरि म त के चाहन्छु, मलाई त कस्तो लाग्छ भने नि, मेरो व्यक्तिगत कुरा हो, अब यदि म एउटा स्वाभिमानी गोर्खा हो भने नि, र मैले पनि जनताको यो जनादेशलाई रेस्पेक्ट गर्नु हो भने, यदि म त्यो जग्गामा कुनै जग्गा पनि, चाहे त्यो नगरपालिका होस्, चाहे त्यो जीटीए होस्, चाहे विधानसभाको होस् है, त्यो जग्गामा छु भने आज म तुरन्त रिजाइन दिन्थेँ। म रिजाइन दिएर जनताले त यो चाहेको रहेछ, जनताले त गोर्खाल्यान्ड चाहेको रहेछ, हामी पो गलत जग्गामा। मान्छेलाई आफ्नो गल्ती स्वीकार्नु पाउँछ नि हौ, मान्छेलाई गल्ती स्वीकार्दाखेरि मान्छेले खिल्ली उडाउँदैन नि होइन। फेरि जनता समक्ष जानुपर्छ। मैले देख्नुमा भने चाहे त्यो नगरपालिका होस्, चाहे त्यो विधानसभा होस्, चाहे जीटीए होस् है, जनताको जनादेशलाई सिरोपर गरेर आफ्नो आफ्नो पदबाट रिजाइन दिएर होइन रहेछ जनताले भनेको त, जनताले भनेको त यो पो रहेछ भनेर उहाँहरूको पनि चेत खोलेर फेरि जनतासँग जोडेर फेरि काम गर्नुपर्छ। पहाडको वातावरणलाई फेरि सौहार्दपूर्ण गर्नुपर्छ। यदि उहाँहरूले त्यसो गर्यो भने हामी उहाँहरूलाई पनि एकदमै स्वागत जनाउँछौँ है, किनभने उहाँहरू पनि हाम्रै व्यक्ति हो। आज भगवानको शक्तिले, भगवानको आशीर्वादले हामी हारेनौँ। यदि आज हामी हारेको भए हाम्रै विनय तामाङज्यूको नाता नातिनीले, हाम्रै अनित थापाज्यूको नाता नातिनीले पनि हाम्रो जातिलाई कोस्थ्यो, उहाँहरूलाई कोस्थ्यो कि फल्ना त्यो सालमा त हाम्रो गोर्खा जाति बिक्री भएको रहेछ भन्थ्यो। तर हेर्नुहोस् दैवको शक्ति आज त्यो हुन सकेन। त्यसले गर्दा दैव भनेको नै जनता हो। आज जनताको शक्तिले यो सबै हाम्रो इज्जत पनि बाँच्यो, गोर्खाको शिर बाँच्यो, स्वाभिमान बाँच्यो। त्यस कारणले गर्दाखेरि विनय तामाङ पनि बाँच्यो, अनित थापा पनि बाँच्यो र अरू समस्त साथीहरू पनि बाँच्यो है। र यो अब इतिहासमा कलङ्क लाग्दैन है। र त्यसले गर्दाखेरि म उहाँहरूलाई पनि अनुरोध गर्छु होइन, उहाँहरूलाई पनि अनुरोध गर्छु जनताको जनादेशलाई सिरोपर गरेर उहाँहरू पनि अब यो हाम्रो मुहिममा जोड्नुपर्छ,
जीटीएको कुर्सी त्यागेर अघि काहीँ न काहीँ मूलधारामा फर्केर आउनुपर्छ।
त्यागेर फर्केर आउनुपर्छ।
अहिलेसम्म हामी चर्चा गरिरहेका थियौँ श्री तोप्देन भूटिया। यो हाम्रो वार्ता कार्यक्रमको यो कडीमा हामी तोप्देन भूटियासित हामी यो चुनाव परिणामलाई लिएर दुवै लोकसभा अनि विधानसभा चुनावको परिणामलाई लिएर हामीले चर्चा गऱ्यौँ। अनि चर्चाको निष्कर्षमा उहाँले यही माने कुरा गर्नुभयो कि यो चुनावमा जुन प्रकारको चुनाव परिणाम अनुसार जनताले जुन प्रकारको एउटा म्यासिभ एउटा जनादेश गोर्खाल्यान्डको पक्षमा अनि काहीँ न काहीँ पहाडको सेन्टिमेन्टको पक्षमा अनि पहाडको भावनाको पक्षमा र आकाङ्क्षाको पक्षमा जुन प्रकारको जनादेश दिएका छन् अनि जुन प्रकारले भनिन्थ्यो नयाँ सोच नयाँ विचार प्रकारले गर्नुपर्छ, पहाडको भौतिक विकास पहिला गर्नुपर्छ भन्ने जुन गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमा अनि उहाँका सहयोगीहरूको जुन प्रकारको अडान थियो त्यो अडानको विरुद्धमा त्यो अडानलाई नकार्दै एउटा म्यासिभ एउटा विराट भनौँ एउटा विराट जनादेश तपाईँको गोर्खाल्यान्ड पक्षमा दिएका छ। यसलाई ध्यानमा राखेर पनि जीटीए जुन अहिले चलिरहेको पहाडको व्यवस्था छ त्यसलाई तपाईँको खारेज गर्दै उहाँहरू पनि मूलधारामा आउन्, जसरी पहिला उहाँहरू पनि मूलधारामै हुनुहुन्थ्यो भन्ने कुरो कहीँ न कहीँ श्री तोप्देन भूटियाको उहाँले अपिल गर्नुभएको छ। र अर्को पालि यस्तै विषयलाई लिएर हामी पुनः कार्यक्रम हाम्रो वार्ता लिएर हामी तपाईँहरूको समक्षमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको निम्ति म रतन गुरुङ, सहयोगी सन्ध्या प्रधानका साथमा गोर्खा च्यानलको टोलीलाई आज्ञा दिनुहोस्। नमस्कार। अनि तोप्देनज्यू, तपाईँलाई पनि हाम्रो यो कार्यक्रममा है चर्चामा भाग लिइदिनु भएकोमा हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद।
अनि जनतालाई अन्तमा केही सन्देश?
हाम्रो जनता जनार्दनलाई सन्देश भन्दाखेरि पनि म त सन्देश होइन, म तपाईँहरूलाई म भुइँमा सुतेर सलाम गर्न चाहन्छु। यसपालि जुन प्रकारको तपाईँहरूले आफ्नो जातिको निम्ति एउटा एकता देखाउनु भयो है, त्यस कारणले गर्दाखेरि यो चाहिँ मेरो राजनीतिको जबसम्म म यो राजनीति मेरो एउटा करियर छ है, मेरो समय जबसम्म मेरो सास जाँदैन तबसम्म यो यसपालिको चुनाव चाहिँ मेरो निम्ति एउटा ठुलो सिख हुनेछ। त्यस कारणले गर्दाखेरि 2019 को लोकसभा चुनाव र 2019 को विधानसभा जुन चाहिँ बाई इलेक्सन, यो चाहिँ सदैव सदैव मेरो दिमागमा रहिरहनेछ। र सम्पूर्ण जनता जनार्दनलाई अब कुरा चाहिँ के भयो भन्दाखेरि जनताले जे गरेर देखाउनु पर्ने, तपाईँहरूले जे गरेर देखाउनु पर्ने तपाईँहरूले गर्नुभयो, तपाईँहरूले देखाउनु भयो। अब उपरान्त गर्ने काम हाम्रो हो, हामीभन्दा शीर्षस्थ नेतृत्वकोमा हो। त्यस कारणले गर्दाखेरि यसरी नै तपाईँहरूले सधैँ साथ दिनुहोस्। हामी तपाईँहरूको निम्ति आफ्नो जातिलाई गौरव राख्ने काम सधैँ गर्नेछौँ। जय गोर्खा।